नागपञ्चमीका दिन तिनवटा महासंयोग परेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै माझ पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यही भदौको 1 गते नागपञ्चमी पर्व अत्यन्तै शक्तिशाली तिनवटा संयोग पर्न गएको छ। एउटा नागपञ्चमी भयो, दोस्रो सोमबारको दिन पनि यही दिन परेको छ। तिथिका हिसाबले श्रावण अझै सकिएको छैन, साउनको सोमबार हामीले यही नागपञ्चमीको दिन पनि प्राप्त गर्छौँ र अर्को सिंह सङ्क्रान्ति परेको छ। यसलाई चाहिँ भदौको सङ्क्रान्ति पनि भनिन्छ। श्री सूर्यनारायण भगवान कर्कट राशिमा प्रवेश गर्ने अत्यन्तै शक्तिशाली दिन छ। यस दिनका दिन नागको पूजा अवश्य अवश्य पनि गर्नुहोला। जहाँ हुनुहुन्छ, बाहिर विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी हुन्छ आफ्नो घरमा नाग टाँस्न नभुल्नुहोला। गुरु ब्राह्मणहरूलाई बोलाएर हुन्छ कि आफै नागको पूजा गरेर हुन्छ, आफ्नो नागको थानमा गएर हुन्छ कि नागलाई दुधको धार दिन अवश्य अवश्य पनि नभुल्नुहोला। नागपञ्चमी सम्बन्धी कुनै जिज्ञासा र प्रश्नहरू छन् भने गोविन्द रेग्मी युट्युब च्यानलमा हामीले जानकारीमूलक लामो भिडियो प्रस्तुत गरेका छौँ, गएर हेर्न सक्नुहुन्छ। कुनै जिज्ञासा र प्रश्नहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। जय नागराजाय नमः।